राष्ट्रिय ललितकला प्रदर्शनी 2082 को अवसर पारी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानमा कविता कार्यक्रम भइरहेको छ। कविता वाचन गर्न यहाँ देशभरिबाट विभिन्न कविहरू आएका छन्। उहाँहरूले आफ्नो शैलीमा विभिन्न भाषामा कविताहरू वाचन गर्ने आजको कार्यक्रम रहेको छ। हेरौँ विभिन्न कविहरूले के कस्तो कविता वाचन गर्छन्।
हो कि झैँ हो कि झैँ जस्तो होइन झैँ होइन झैँ पनि, बुझे बुझे कि झैँ जस्तो फिटिक्कै नबुझे पनि, अचम्मकै हुँदो रहेछ कलाको भव्य जीवनी, हेर्दा हेर्दै कलालाई कला बन्छु कि मै पनि। एउटै चित्रमा खुल्ने हजारौँ मनका व्यथा, एउटै चित्रमा डुल्ने लाखौँ जीवनका कथा, हजारौँ शब्दले खोल्ने दिव्य सौन्दर्यका छटा, एउटै चित्रमा बोल्छन् महाकाव्य महाकथा, महाकाव्य महाकथा। कलाले मलाई यस्तो लाग्यो अचम्म, कलाले धरतीलाई उर्वरा पार्न सक्दछ, चन्द्र सूर्य दुवैलाई धरतीमा झार्न सक्दछ, सातै समुद्रको पानी सिनित्तै पार्न सक्दछ, सिँगै धरती उचालेर बुर्कुसी मार्न सक्दछ। तर धनुयाख्याको हेरेपछि मलाई फेरि चिन्ता लाग्यो, भित्र एउटा बालक छ गर्भमा, मार्लान् मार्लान् जस्तो। अनि उनलाई लेखेँ मैले, गर्भमा छ महामान्छे, गर्भमा छ महामान्छे, गर्भमै मासिन्छ कि, हिमाली वीरको बाटो हिउँमै भासिन्छ कि, चिन्ता छ एउटै मेरो सिर्जना अल्मलिन्छ कि, जिन्दगी जिन्दगी जस्तो नभन्दै खलबलिन्छ कि, जिन्दगी जिन्दगी जस्तो नभन्दै खलबलिन्छ कि। म त अकला परेँ कला हेर्न गएको, त्यही भएर ए कला अकलालाई कला बनाउने गरी, सुकला छ र मान्छेमा दिव्य सौन्दर्यले भरी, कलाविहीन जो मान्छे, कलाविहीन मान्छे नै सौन्दर्यहीन बन्दछ, पाए कलाको स्पर्श पाएमा मृत्यु जीवन बन्दछ, कलाको स्पर्श पाएमा मृत्यु जीवन बन्दछ। र अन्त्यमा मान्छेको जिन्दगीलाई सिर्जनाले भरौँ कि म, मान्छेको जिन्दगीलाई सिर्जनाले भरौँ कि म, कलाको दिव्य सौन्दर्य कला बन्दै छरौँ कि म, सिर्जनाको नयाँ बाटो बन्दै बाटो खनौँ कि म।
यी रङ्गीन गुराँसमा रगतका छन् बाछिटाका कण, बन्ला देश भनी भनिकन यसै जाने भयो जीवन। धेरै गर्नु परेन यो मुलुकमा एउटा कुरा मानिदे, हे सरकार सकिन्न हेर्न पशुता आँखाहरू फोरिदे। सारा स्वप्न जलेर खण्डहर भो विश्वासको आँगन, चल्छन् कर्कश नादमा निरसिला उन्मादका भाषण। आफ्नै गीत सुनेर दङ्ग परिदे दौरा भिरी नाचिदे। भद्दा व्यङ्ग्य सुनेर आजित भए यी कान नै टालिदे। कहिले झ्वास्स उठे भने पनि उही बेकारको बकबक, निद्रामा पनि बरबराइरहने छन् देशका शासक। यस्तो विद्रूपको विरोध नगरी को बस्न सक्छन् सुती, सक्दैनस् यदि सुन्न रोदन भने लैजान जिब्रो थुती। भ्रष्टे फाइल चाङका अघि भने होचो छ चन्द्रागिरी, धोएमा कुचरित्र छन् जति सबै मैलिन्छ कोशी नदी। आफ्नै मानिस नै सडेर अहिले दुर्गन्धको राग छ, बान्ता हुन्छ कि हुन्छ झैँ छ मनमा फुट्ला कि झैँ नाक छ। नौ डाँडा परको राठ भुइँमा उड्छन् बचेराहरू, कुर्छन् माउ भने उदास मनले नाङ्गा पखेराहरू। व्याधाका घरमा सुनिन्छ रसिलो वैशाखको मादल, हाम्रो हृदय गाडी दे बरु यसै पारी ठुलो खाडल। हाम्रो हृदय गाडी दे बरु यसै पारी ठुलो खाडल।
देश छोड्नै लाग्दा धमिराहरूले बुई चढ्दै गरेको घरको धुरी खाबो मलाई हेरेर जा भन्न सकिरहेको पनि थिएन, नजा भन्न पनि सकिरहेको थिएन। मक्रालिँदै गएको घरको धुरी खाबो छोएर निस्कँदै गर्दा दमको खोकी जस्तो निस्केको थियो धुरी खाबोको धोत्रो आवाज। रातभरिको शीतले लचप्पै भिजेका गुलाबका पत्रदलले आँगनको डिलमा उभिएर शिर झुकाउँदै गर्दा मेरो पाउमा परेको थियो दुई थोपा आँसु जस्तै शीत। आँगन कटेर कटेरो पुग्नै लाग्दा मैले यसो फर्केर हेरेको थिएँ, खेले कुदेको आँगन थियो आमाको काख जस्तै रित्तो रित्तो, र हेरेको थिएँ घरको पाली मनको बाँध फुटेर झरेको आँसु जस्तै बर्सिरहेथ्यो बलेसी। कटेरो आडैको टौवामा चिरबिराउँदै थिए भँगेराका बच्चाहरू, आहारा आउने पर्खाइमा पिरोल्दै थिए आमालाई। टाट्नामा थियो भर्खरै ब्याएको झुली बाख्रो, उसका थुनहरू चुसिरहेथे पाठापाठीहरू। चुम्रुकै पर्दा पनि कल्चौँडो ढिपी गरिरहेथे सन्तानहरू। ऊ आमा हो, उसले मिल्दैन लात्तो चलाउन, चाटिरहेथ्यो बच्चाहरूको शरीर।
चालो कुतङ्ग इकुमिन ग्रम खते इलुस्तना सिंकाङाइ पेची इबुस्यंगता इसेस्तना तुनेल आयल मे पो उल्याल बि पल्थिङता ए तुनेल आसेल प्याल्तो प्याल्तो तुनेल छेपचेको यो उसुसुर खुस भ्याङता ए तुनेल अनेल युजुङ त ए उदिच्छे व्यापिछे इलुस्तलो अखान मरि अकाफिक राते एन्नी एउरेम तोमे मेसा मुतुङ ए लन्ने ख्या एस उकम ल्याल होङ प्याङ्गा ताम पछि मेतेङ्गा अगवान दिरी सुतो उसुत सोखी खोङ थेर्ते एन तस्कनी मेरेम तोमे खेउ प्लम सुते उखरबिम चाक्सर एग्लोङ मुपुङ भङाम गोले ओद्योक्ते गोले गोद्योक्ते क्यामचिले मिङ फले फलेम उहाई मुङिङाम से मे पो फतु होदो बिसुसुर छुना से मे पो फतु होदो बिसुसुर छुना मुआफ खले ngame से मे हेम मनाखी नु पसिप्तिलिम बेक्तो बेक्तो हेदिलुङ एलुम चप्तो चप्तो चु सेल मे बि चहितो चहितो हुयेम हुयेम छुङ।
ता मार्पनी पनि सोलु मपाइनुङ मरै मजाइनुङ नादो नात कान लानुङ नादो यो निन्द्रा मपाइनुङ।
साइगाई मारै खुदे सुमला थु वास्तान मपंगा हरे एर जदिश्या यो लेस्याको तिनी मुनुददा ताङा हरे एर जदिश्या यो लेस्याको तिनी मुनुददा ताङा। मला देशो दिसा देशो ने था ने था दुमसाउ मला देशो दिसा देशो ने था ने था दुमसाउ दोत्पा दोत्पा असेक ना पिछिन गुमसाउ गेना हना यो इनकली तंगानु गोन मुने पाता ङा हरे एर जदिश्या यो लेस्याको तिनी मुनुददा ताङा हरे एर जदिश्या यो लेस्याको तिनी मुनुददा ताङा।
आकाशबाट खस्ने तारा होइन सपना, आकाशबाट खस्ने तारा होइन सपना, न हो एक झर बर्सातमा झुल्किने इन्द्रेणी। सपना त जीवनको हाँगा हाँगामा लटरम्म झुन्डिँदै आदिम भूगोलको कुना कुना एउटा खोर्लो जस्तै घुमिरहन्छ। उहिले उहिले जङ्गलका नसा नसा बहन्थ्यो आदिवासी हाँसो। उहिले उहिले जङ्गलका नसा नसा बहन्थ्यो आदिवासी हाँसो। जीवनको घट्टमा घुन जस्तै पिसिन्थ्यो दुःखको बिस्कुन। अक्करे भिरमा झुलिरहन्थ्यो प्याउली फुल जस्तै रहर। जन्माएपछि समयले समयकै अनुहार मेटाउने अस्त्र एउटा आदिवासी सपना कहिले बौरिँदै कहिले लछारिँदै दगुर्दैछ आज मावरको पाखै पाखा। इतिहासको बलेसीबाट तप्किएर एउटा त्रासद इतिहास पखालिए थुप्रै रङ्गीन हिल्साहरू, मेटाइए रिन्जिन दोर्जेसँग टाँसिएका बेहिसाब बेहिसाब अनुहारहरू। छेकिरह्यो निरङ्कुश पाइला आदिम बाटोको अनुहार, भरभराउन थाले समयको गर्भमा आगोका लप्काहरू जीवनको सैलुङबाट झरिरह्यो आँसुको बेहिसाब कथा।
यतिखेर ट्रोयको किल्ला जसरी भत्किएका छन् सीमान्तीकृत कोटका निस्ता पिरतीहरू। यतिखेर ट्रोयको किल्ला जसरी भत्किएका छन् सीमान्तीकृत कोटका निस्ता पिरतीहरू। 3000 वर्षपछि यो स्निग्ध हिमवत खण्डमा फेरि अर्को एउटा प्यारिस मुर्दा पल्टेको छ। एजियन सागरमा जस्तै गरी भेरीमा बगेका छन् हाम्रा सङ्घर्षी आवाजहरू र सान्त्वनामा उपहार स्वरूप पठाइरहेछन् शासकहरू चल्ला बोकेको गङ्गटो जस्तो पेटभरि क्रुसेडर तैनाथ गरिएको काठको अर्को घोडा। अनिच्छित जल समाधिबाट बौरिँदैछु म, लामो शीत निद्रापछि सतहमा आएको पाहा जसरी अल्मलिँदै अल्मलिँदै एउटा मूर्छा जस्तो विस्मृतिबाट फेरि एकपटक बिउजिएको छु म एउटा मुर्दा जस्तो विस्मृतिबाट। हाम्रा बराजुले अर्जापेका तरवारका धारबाट निर्मित यो देश, हाम्रा बराजुले अर्जापेका तरवारका धारबाट निर्मित यो देश निर्वासित गरिरहेछ हाम्रा नैसर्गिकताहरू। भूगोलमा सीमित यस देशको राष्ट्रियता, वर्णमा सीमित यस देशको पहिचान सधैँ सधैँ झुन्ड्याइदिन्छ हाम्रो नामका पछाडि एउटा वर्जित कलङ्क। अब आफैले तिखारेको तातो फालीले डामेर मनुस्मृतिका जिहादी भाष्यहरू निकालेर मन्दिरबाट अनिकाले अन्नको यज्ञाहुति दिने पुरोहितलाई।
सुरक्षित छैनौँ हामी। बिन्दुका पनि बिन्दुहरू हौँ हामी। हामी हाम्रै खसेका छायाहरूभन्दा निकै मधुरो छौँ। बिन्दुका पनि बिन्दुहरू हौँ हामी। हामी हाम्रै खसेका छायाहरूभन्दा निकै मधुरो छौँ। चुटिँदै जोडिँदै बगिरहेका धुवाका धर्साहरूभन्दा, चुटिँदै जोडिँदै बगिरहेका धुवाका धर्साहरूभन्दा एकदमै कफलो छौँ। बन्दै भत्किँदै जाने बादलका आकृतिभन्दा बिल्कुल निम्छरो छौँ। यो बिजुलीको खम्बामा लडखराइरहेको, यो बिजुलीको खम्बामा पछारिरहेको बतासको हिक्काभन्दा पनि क्लान्त छौँ। भुइँमा ओछ्यान लाइरहेको प्रकाशको कापिरहेका औँलाहरूभन्दा पनि निरीह छौँ। हामी नदीको छालमा लटखराइरहेका क्षणभरका लहर जति पनि सुरक्षित छैनौँ, न कि धुलोमा खसिरहेका जीर्ण पात जति मजबुत नै छौँ। हामी निभ्न लागेका दीपको अन्तिम चित्कार जति पनि भरपर्दो छैनौँ। मनको पूज्य देवताको के कुरा, मनको पूज्य देवताको के कुरा, आफ्नै कमलो मनसित पनि सुरक्षित छैनौँ हामी। हामीलाई हाम्रै मौनता र एकान्तसित भरोसा छैन। हामीलाई हाम्रै मौनता र एकान्तसित भरोसा छैन। म मेरो सबैभन्दा प्रिय सपनासित भयभीत छु। म मेरो गोलाकार कल्पनासित असुरक्षित छु।
कौडा घाटु सोरथी र पैसेरु स्याले सोरथी, कौडा घाटु हुर्रा पैसेरु स्याले सोरथी। नमचस कठा काजुस्ना मोङ बाटले कापटी, रोडी मुले झाम्र्या झोरा स्याले लिङले सालैजो, चाकले लहोको र छिकले गिनाओ कुरा खाटले लफाको र, चाकले लहोको र छिकले गिनाओ कुरा खाटले लफाको र, अक्खा लिपि केटले रिक्नाङ खाम ढुट काइके लवज छिकले ngaक्नाङ, गोन्या चोली काँची बुम माठा छ्याक्नाङ, घोरप्याक भेर्म लेन्जा कोके जेसले भाङ्रा बिल्नाङ, घोरप्याक भेर्म लेन्जा कोके जेसले भाङ्रा बिल्नाङ। बुटौ म्यार्टुमाङ हटै दि फुटाङ थान लेले रोजबेन होलाङ जाटके माछान्ने डेले, रोजबेन होलाङ जाटके माछान्ने डेले। मुलेकोटा ngosम कानुङ बाज्यू बज्याको, मुलेकोटा ngosम कानुङ बाज्यू बज्याको, डेलेकोटा ज्याम गाम अड्छाने गाजाको, डेलेकोटा ज्याम गाम अड्छाने गाजाको। पुर्खा जिवाटिङ लहो ढुट पहिङ, पुर्खा जिवाटिङ लहो ढुट पहिङ, केसमा रहा छ रोस रेहोस जिवाटिङ। दासढिङ म्याकले चेक ढलिङ गाकिङ, दासढिङ म्याकले चेक ढलिङ गाकिङ, जजा कोके डेम वार्च कुरा रिकिङ, जजा कोके डेम वार्च कुरा रिकिङ।
यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कोलाजमाथि सन्देह गर। यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कोलाजमाथि सन्देह गर। पानीका सुन्दर तालमा देखिने विविध रङको अस्तित्व र बादलको टुक्रा झैँ तिम्रो हातमा पर्न आएको हिउँको सौन्दर्यमाथि सन्देह गर। अखबार र टेलिभिजनका सनसनीपूर्ण समाचार, कविका फुलबुट्टे सुकिला कविता, मनको एक कुनालाई धक्का दिने बुद्धिजीवीको विचार र देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधनमाथि सन्देह गर। तिम्रा सम्मानित गुरुले मिठो भाषामा सुनाएका कथा, महान इतिहासकारले लेखेको इतिहास र संसारका सर्वमान्य मूल्यहरूमाथि पनि सन्देह गर। पग्लँदै गएको हिउँ जस्तो युधिष्ठिरको सत्यनिष्ठा र अछुतो आकाश जस्तो अर्जुनको वीरतामाथि सन्देह गर। देवव्रतको भीष्म प्रतिज्ञा, दुर्योधनको दुष्टता अनि वेद र पुराणका तिलस्मी कथाहरूमाथि सन्देह गर। सुकरात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् तिम्रै सहयात्री। सुकरात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् तिम्रै सहयात्री। पवित्र बाइबल, रामायण, महाभारत, धम्मपद, त्रिपिटक र कुरान नै होइनन् अन्तिम सत्य। न ब्रह्म सत्य हो न मिथ्या हो जगत। Vishnu, Maheshwar, Shriram, Christ, Kabir, Muhammad र सन्देहको कुरा गर्ने बुद्धमाथि पनि सन्देह गर।
मझिनीका सपनाले खोली तर्नुहुन्न भनिरहन्थिन् आमा। खोली तर्नुको त के कुरा, जमिनै छोडेर आकाशिन्थे मेरा सीमाहीन सपनाहरू। भीमकाय पर्वतहरूको घेराउमा रहेको कोशी पारीको अक्करे खोजबाट देखिने टुक्रे आकाशको सीमित घामको भर थियो माझी बस्तीको जिन्दगी। खै के थियो के थिएन त्यहाँ।
आँखाका सिमानासम्म नाङ्गा भिरहरू थिए, आफ्नै विरह सुसेलिरहने बुढी कोशी थिए। मझेरी र पिँढीमा असरल्ल हुन्थे माछा मार्ने जालो, बल्छी र फुर्लुङहरू। अनि तिनै सामग्री मन्तरेर बुढी कोशीको उमेर लम्ब्याउने प्रयासमै जुटिरहने रोगी बाउको दैनिकता बस यस्तै यस्तै थियो। नदी पारी किनारासम्म सीमित बाउको फुर्लुङ्गे सपना र नदीवारी सङ्घारमै अड्किएको आमाको कटमेरो विपना। छलाङ लाएर यो उचाट लाग्दो परिधि मेरा सपनाहरू भने बुर्कुसी मार्थे, जब्बर भन्ज्याङहरू छिचोल्थे। आकाश टुक्र्याउने ती घातक पर्वतहरू उछिनेर तमाम बस्तीहरूमा समान तुल्याउन चाहन्थे म उज्यालोलाई। किन हो कुन्नी कहिल्यै थाकेनन् मेरा सपनाका तन्नेरी यात्रा।
जनकपुर। हँ मित, यह छी हमर जनकपुर। इतिहासक आलिशान अट्टालिका, सद्भावक स्वर्णिम स्मारिका, ऐश्वर्यक यशस्वी यवनिका, सगरमाथा आरोहण कालक पदचिन्ह हियाबैत आत्मरतिक आनन्दमे चूर, यह छी हमर जनकपुर। गंगा सागरमे पैन्छोआ करैत शुम्भ निशुम्भ निहारैत अछि आँखिक लेरसँ पुबरिया घाट पर सद्यः स्नाता सीताक यौवन, मर्यादाक नाम पर मुरुत बनल पुरुषोत्तम राम सब ससरि जाइत अछि कंडेरिया दैत भांगक विन्ध्याचल गेरुआ ल बोतलक गदातर सकपंज अछि हनुमान। भक्तजनक आशाक निस्सन घैल, घैलक पेनीमे बना कऽ चोरौआ भूर नित्तहु दिन चुबि रहल अछि जनकपुर।
सुँगुरपाठा व्यापारी दाजुको काँध न हो देउराली, ढोगे र घोडा चढे। औँसी हाटमा टाढैबाट चोर औँलाले दाजुलाई हजुर चिनाइदिने गल्ती गरे जो, त्यही दिन हारे दाजुसँग। यो चट्याङहरूको देशमा मैले माया लाउन जानिन, हजुरसँग हाटमा बोल्न नसकेको झोकमा हँसियाले ठुङ्गे चौतारोको ढुङ्गा, बरको रुख, पिपलको खप्टिएको जरामा हजुरको मस्त जवानी कला खोपेर त्यसै त्यसै लजाएँ।
वर्षौं वर्षसम्म गाण बोके जन्या बोक्कै हो बोझो बज्या दिन बठे। वर्षौं वर्षसम्म गाण बोके जन्या बोक्कै हो बोझो बज्या दिन बठे। जुग जुग नफट्या मण्नी ओडिबरे हाल्लै हो आँसीमा धार। केही सिप नाइ लाग्यो, न मुण टोपी न गोडा जुत्ता, न जौलो गेदानका मुख, न घाँगरो घरवालीका हड। तबै हो एक दिन धन्या लोहार घरबार सबै छरबट्ट छाडिबरे स्वर गयो। जस्या मदन भोट गइथ्यो अफनी मुना छाडिबरे। बर्मा गया कर्मसँगै भन्ने आइन छ हजुर। जैले बोल्न नाइ पायो, जैले उब मुन्डो गद्द नाइ पायो, जैको बचमन गुसाइकी चाकरीमाई सकियो, के सिक्क नाइ पायो, काला आखर अक्षर आखर भनेको खालि सुइना धेकन्थ्यो आफ्नो कर्म बदलिएको, मर्म बाइगएको। कठै कठ मेरा दिनलाई औन्ना सोचन्थ्यो। अच्याल यही मुल्क छुटै बतास चलिरहेछ, भन्नान सबै बराबर होइगे, गुसाइको गल्यौँ गाला है छुटग्यो। धन्या लोहारले इसो केही नै धेक्यो, केही नै भोग्यो। आज एक फेर उहिले एक गहिलो सास फेर्यो, तैपाछा आजै टिकट काट्यो सोह्रको। धन्या लोहारका सैना कालीका छालो छुटग्या, धन्या लोहार सोह्रै रह्यो। धन्या लोहारका सेना कालीका छालो छुटग्या, धन्या लोहार सोह्रै रह्यो। धन्यवाद।
एक नदी के जैसन बहते जाला, जिंदगी एक नदी के जैसन बहते जाला, कबो शांत त कबो तूफान के जैसन गरजेला।
हर मोड़ पे नया कहानी लिखाला, हर मोड़ पे नया कहानी लिखाला, कबो खुशी के फूल त कबो गम के परछाई छुपावेला। सपना के तिलेंगी आसमान छुए के चाह में उड़ेला, सपना के तिलेंगी आसमान छुए के चाह में उड़ेला, वास्तविकता के धरती पर कबो गिरेला त कबो संभल जाला। मुस्कान भी यहाँ सपना जैसन बुझाला, आँख में लुकाइल जज्बात के समुंदर हो जाला। फिर भी जिंदगी एक अनमोल तोहफा बा, फिर भी जिंदगी एक अनमोल तोहफा बा, एकरा हंसी खुशी से सजा ली। इहे में बसल बा हर सुख दुख दर्द के बाद के सवेरा, बस आगे बढ़ के गले लगा ली, गले लगा ली।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न विधाका कविहरूले आज कविता वाचन गरेका छन्। कविताहरूको रस कस्तो हुन्छ भनेर देखाउने एक झलक यो राष्ट्रिय ललितकला प्रदर्शनीमा आयोजना गरिएको कविता वाचन कार्यक्रम हुन सक्दछ। यस्तो कार्यक्रमहरू विभिन्न समयमा विभिन्न आयोजकद्वारा गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा निशान थापा, काठमाडौँ।